उसलाई मन्त्री दिन्छ, हर्क साम्पाङलाई मन्त्री दिन्छ, कहिले दिन्छ? त्यो दिँदै दिँदैन, त्यो नसोचे हुन्छ। सुरुको आन्दोलनमा उहाँको पुरानो आन्दोलन हेर्नुहोस्, भारतको सबै ब्यान गर्नुपर्छ, भारतीयलाई चाहिँ गर्नुहुन्न भन्ने खालको ठुलो कुराहरू आएको छ। त्यस कारणले पनि भारतबाट पनि अब कसो के हो त्यो चाहिँ दिँदै दिँदैन। किन? ल बधाई छ, ल बधाई छ। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरूले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। भर्खर मात्रै कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री बनेको छ र अब यी अन्तरिम सरकारभित्र के के हुन्छ भन्ने कुराको म ठुलो जानकारी तपाईँलाई सुनाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
स्वतन्त्र व्यक्तिहरू चाहिँ अलिकति उठ्नुपर्ने भयो होइन। यिनीहरूलाई चाहिँ यी बुढा खाडाहरूलाई चाहिँ अब चाहिँ पाखा लाउनु पर्ने भयो। त्यो संविधान संशोधन गर्न यो सरकारले त्यो सक्षम छैन। पहिले नै जेनजीहरूले मजाले माग्नु पर्थ्यो, माग पुरा गर्नु पर्थ्यो। यो संविधानलाई खारेज गरेको भएदेखि तपाईँको एउटा विधान बनाएर चाहिँ यो संविधानलाई चाहिँ अब नफाल्ने, तर पनि एउटा विधान बनाएर गरेको भएदेखि चाहिँ तपाईँको त्यो मिल्थ्यो अरे कार्यकारी गर्न। अनि अब त्यही संविधानलाई टेकेर गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ अप्ठ्यारै छ,
आएको भ्रम छरिरहेछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ हुन्छ, राष्ट्रपति हुन्छ, नेपालमा नयाँ आयाम थपिन्छ, नयाँ आमूल परिवर्तन हुन्छ भनेर
त्यो कुनै उपाय छैन। संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नलाई फेरि यो अन्तरिम सरकारले मिल्दैन अरे। अब जस्तै बहुमत आइसकेपछि मात्रै होइन, बहुमतको सरकार हुँदाखेरि चाहिँ तपाईँको संविधान संशोधन गर्न सक्छ अरे। तर यो अन्तरिम सरकारले चाहिँ तपाईँको संविधान संशोधन गर्न नमिलेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुने चाहिँ यो अलिकति
चान्स छैन। दर्शकवृन्द, तपाईँले थाहै छ देशमा जेनजीको ठुलो आन्दोलन थियो। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पाउँछ कि भनेर देशले सोचेको थियो, त्यो त पक्कै आउँदैन। ल अब तपाईँ सुन्नुहोस्, यहाँ पक्कै बुद्धिजीवीले हेर्नुहुन्छ होला, यो भिडियो सेयर गर्नुहोस्। तपाईँको चाहिँ अहिले अन्तरिम सरकारभित्र चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, पहिलो नेपालले महिला प्रधानमन्त्री पाएको छ भने त्यसभित्रको चाहिँ सांसद विघटन मात्रै गरे। सांसद विघटन गरिसकेपछि त्यो संविधान त जिउँदैछ, जो चाहिँ जिउँदो भएको चिजलाई त्यो संविधानले कहिले भन्दैन कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्छ भन्दैन। अब यतिखेरै अब नियम बनाउँछ भने त्यो केही जानुन्, नत्र भने त्यो नै मान्छौँ भनेर गएको छ। त्यस कारणले चाहिँ पुरानै पार्टी आउने भए। अब फागुन 21 गते तपाईँको हेर्नुहोस् है त नयाँ इलेक्सन भनेको छ, त्यसमा फेरि उही त्यो सांसद विघटन भएको सांसद भिड्ने हो, त्यसमा त फेरि माओवादी हो, काङ्ग्रेस, एमाले नै हो, अनि अरू अरू नयाँ त सबैलाई थाहा छ, नयाँ आउँछ। तर म यस विषयमा विशेष चर्चा गरौँ, आउनुहोस्। यो भिडियो सम्पूर्ण तपाईँहरूले चाहिँ सेयर गर्नुहोस्। तपाईँ पुस्ता अब कतिको संविधानलाई पढ्नुभएको छ, के गर्नुभएको छ, यो बारेमा म आज खुलासा भन्छु। र अहिले गृहमन्त्री पनि नियुक्त भइसकेको छ, सबै कुराहरू भइसकेको छ। अब कुलमान घिसिङलाई चाहिँ ऊर्जा मन्त्री दिएछ र कुलमान घिसिङ भनेको एउटा देश अथवा जनताले चाहिँ केही आशा गरेको मान्छे हो। कुलमान घिसिङबाट ठुलो आशा छ, तर आशा भनेको त्यो होइन। अब यसभित्र केही गठन गर्ने कुराहरू आउँछ, यसमा रिमोट कहाँ छ, कहाँनिर दबाइन्छ भन्ने कुराहरूको प्रत्यक्ष कुराकानी, प्रत्यक्ष कुराहरू त तपाईँहरूमा छँदैछ। र अब जेनजी, अब हेर्नुहोस् है, यो संविधान खारेज नभई अब जेनजीले जति नै आन्दोलन गर्नुभयो नि, तपाईँको फोटो भिडियो जति पनि सुट गरिएको छ त्यो सबै तपाईँहरूलाई हेरी हेरी 5-10 वर्षमा जेल जानै पर्छ। किनभने संविधानले भन्छ नि त, कानुनले भन्छ। अब आउने त तिनै हुन्, पार्टी बिना चाहिँ देश चल्दैन। त्यस कारणले पनि तपाईँले बधाई तथा अहिलेका मन्त्री हुनुहुन्छ माननीय हाम्रो सुशीला कार्की र माननीय हाम्रो गृहमन्त्री, माननीय हाम्रो ऊर्जा मन्त्री लगायत सम्पूर्ण मन्त्रीबाट चाहिँ म देवेन्द्र लिम्बूकोबाट हार्दिक बधाई दिन्छु। र यति जेनजीले यो सोच्नै नसकेको, कहिले कहिले सोचिन्छ नि त, तल घाम लागिरहेछ र माथिबाट बाढी आएर चाहिँ हामीलाई लान्छ अनि मान्छे मर्छौँ, त्यो खालको किसिमको एउटा बाढी आएको थियो। त्यो बाढीले देश परिवर्तन गर्न सक्थ्यो। किन भन्दाखेरि अब पहिला सुशीला कार्की हाम्रो प्रधानमन्त्रीको एक नम्बरको बुँदामा चाहिँ जेनजीको चाहिँ होइन, जेनजीको मृतकहरूलाई चाहिँ 10 लाख रुपियाँ दिने, घाइतेहरूलाई चाहिँ आजीवन सरकारबाटै दिने, यस्ता यस्ता के चिजहरू सुरुमा आयो होइन। अनि अब त्यो भाटपाटीमा डढेर कोही एउटा भाटपाटीमा मात्रै 6 जना 7 जनाको कङ्काल भेटेछ, त्यो मर्नेले चाहिँ के दिने होला भनेर मैले पनि सोचिरहेको छु, तपाईँले सोचिराख्नु भएको होला। अनि प्रत्येक भाटपाटीमा चाहिँ त्यो हिसाब गर्दा त मान्छेको त्यो दिनको मृत्यु त थुप्रै भएको थियो होला। अनि म भन्छु एउटा सोचेर मात्रै समाचार गर्नु। झापाबाट चाहिँ कति केजी हैन सुन भेटियो भन्ने खालको भाग्य नेपालीको आलोचना भएको छ, त्यो भिडियो सबै डिलिट भएको छ। अब त्यो प्रत्यक्ष रूपमा के हो कसो हो भन्ने खालको राम्ररी बुझ्नु पर्यो। अनि त्यसपछि अझै कुराहरू धेरै छन्। मेयर हर्का साम्पाङले अहिले स्टार्टर छोडेको छ। अब मैले मन्त्री पाएँ पाएन भन्ने खालको अर्कै कुरा हो। उहाँले त म देश बचाउँछु भनेर अगाडि बढेको मान्छे हर्का साम्पाङलाई मन्त्री दिन्छ? कहिले दिन्छ? त्यो दिँदै दिँदैन, त्यो नसोचे हुन्छ। सुरुको आन्दोलनमा उहाँको पुरानो आन्दोलन हेर्नुहोस्, भारतको सबै ब्यान गर्नुपर्छ, भारतीयलाई चाहिँ गर्नुहुन्न भन्ने खालको ठुलो कुराहरू आएको छ। त्यस कारणले पनि भारतबाट पनि अब कसो के हो त्यो चाहिँ दिँदै दिँदैन। किन भन्दाखेरि मेयर हर्का साम्पाङ कुनै पनि मन्त्री बन्यो भने अथवा प्रधानमन्त्री बन्यो भने त उसले प्रत्यक्ष कार्यकारी र प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष कार्यकारी अब जनताले चुनेर भोट हालेर दिने संविधानमा उल्लेखित गर्छ। त्यसो गरेपछि त सबै राजनीतिकको नि खयात छैन हैन। भ्रष्टाचारले तानी तानी चाहिँ यो पुरानो दललाई सबैको चाहिँ यो पैसाहरू सरकार अथवा सरकारीकरण गर्छ भनेर डर छ नि त मान्छेलाई हैन। किनभने अपुग पैसा छ। पहिलो एक नम्बरमा के गर्नु पर्यो, सुशीला कार्की हाम्रो हुनुहुन्छ पहिलो प्रधानमन्त्री। इतिहास, नेपालको इतिहास कसरी रच्नु पर्यो भन्दाखेरि पहिलो इतिहास चाहिँ 500को 1000को ब्यान गरिदिउँ त पैसा नेपालमा, अनि अरू पैसा निकाल्नु कसरी निकाल्नुपर्छ त्यो बुद्धि लाउँ एक नम्बरमा। किनभने अहिले मात्रै थाहा भयो त्यत्रो पैसा डढेको र घरमा त्यत्रो पैसा किन चाहिँ मन्दिर लाग्यो भन्दा त मान्छेको घरमा त्यत्रो पैसा हुँदो रहेछ। त्यो त प्रत्यक्ष निर्दोष क्यामेरा खिचेको हामीले देख्यौँ नि त होइन, हामीले देखेको कुरा यो चाहिँ त्यो सञ्जालभरि छरिएको छ त्यो पैसाहरू। त्यो बिहानदेखि बेलुकासम्म डढिया त्यो खरानी भयो थियो, त्यत्रो त्यत्रो पैसा चाहिँ घरमा हुँदो रहेछ। आफूले भने म भने देश विदेशबाट नमस्कार, म देवेन्द्र लिम्बू, बिचरा यी पीडितलाई सहयोग गर्नु भनेर 1 रुपियाँ 2 रुपियाँ उठाएर म चाहिँ भात खानु छैन, बिचराको घर छैन, घर बिन्छ, लु बिचरा सहयोग गर्नु भनेर सबै देश विदेशबाट सहयोग गर्नुहुन्छ। म इमान्दारीको साथले भन्छु, देश विदेशमा भगवान् छ, देउता पनि छ, मान्छेमा देउता नै हुन्छ। तपाईँहरू जति पनि देश विदेशबाट देवेन्द्र लिम्बूलाई भनेर सहयोग गर्नुहुने सम्पूर्ण यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले अघिल्लो भिडियो नै पोस्ट गरेको थिएँ, भाइरल भएको छ। मैले चाहिँ वडा कार्यालय जल्दै गर्दाखेरि नजलाउनु भन्दाखेरि त्यो चाहिँ युवा जेनजीहरूले नै त्यहाँनिर आगो निभाएको थियो, त्यो भिडियो पनि भाइरल भएको छ होइन। मान्छेमा राम्रो सोच हुनुपर्छ, हेर्नुहोस् त, राम्रो सोच भए राम्रो हुन्छ, नराम्रो सोच भए नराम्रो हुन्छ। यस कारणले तपाईँहरू अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ यो सपना नदेख्नुहोला। र हिजो मात्रै सुदन गुरुङ भन्ने एउटा जेनजीको लिडर हुँ भनेर आएको थियो, तर हिजो राति नै लिडर भनेर आयो र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कि नबनाउने, नत्र भने म नेताले थुती थुती म कुट्नेछु अथवा म यो अभियान चाल्छु भनेपछि त्यसैको भोलिपल्ट सुशीला कार्की चाहिँ प्रधानमन्त्रीमा नियुक्ति भयो भने फेरि हिजो बेलुका त्यही सुदन कार्कीले सुदन गुरुङले अझै के भन्यो भने अब छोड के अरे त्यहाँनिर आन्दोलनै छ, त्यो भिडियो नै छ, अब यो कुर्सी छोड, यसमा राजनीति गर्नु पाइँदैन भनेर फेरि राति त्यत्रो आन्दोलन गरिसके। भनेपछि यो सरकार त एक महिनामा नि नटिक्ने रहेछ जस्तो देखियो। 6 महिनाको सरकारमा एक महिना टिक्छ त? किनभने यहाँनिर हामी भनेको कति कमजोर छौँ भनेर यहाँदेखि प्रष्टै बुझिन्छ। हामी कति चाहिँ अपुग छौँ, कति चाहिँ हामीमा चाहिँ कति चाहिँ दिमाग छ, हामीमा दिमाग कति छैन, हामीमा चाहिँ कति चाहिँ छोटो बुद्धि छ भनेर यहाँ प्रष्टै देखिन्छ। हामी कतिको बच्चा छौँ भनेर त्यहाँ प्रष्ट देखिन्छ। अब जेनजीको प्रिय भाइ बहिनीहरू होइन, हुन त राम्रोले गर्यो नराम्रोले गर्यो सबै लागेर नै यो सत्ता ढाल्नुभयो। तर अब फुटेज खोजी खोजी होइन, नेपाल प्रहरी अथवा नेपाल प्रहरीले 20,000 भन्दा धेरै फुटेजहरू सङ्कलन गरिसकेको छ। किन भन्दा कसले कहाँ कहाँ गर्यो। अब आउने दिनमा जेल जाने तपाईँहरू नै हुन्। किन भन्दाखेरि युवा पुस्ता हौँ, हामी सबै ढाल्यौँ भन्यौँ, तर खै त यहाँ प्रत्यक्ष अब देश परिवर्तन हुनुपर्छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति हुँदाखेरि अलिकति ल कतै सास फेर्ने एउटा ठाउँ पनि थियो होइन। ल अलिकति जे भने नेपालमा चाहिँ थोरै भए पनि संविधानले गर्दाखेरि यति चाहिँ गरेछ, खारिज भएर भन्ने हुन्छ। अब के अरे सांसदलाई मात्रै खारिज, अनि त्यहाँदेखि त्यो त नि 6 महिना इलेक्सन त सांसदको हुन्छ, होइन, सांसद अब त्यो पुरानो गयो सबै, अहिले नै गएछ, अस्ति नै गइसक्यो, विघटन भइसक्यो। अब आउने त 6 महिना फेरि इलेक्सन त लड्छ। केपी ओली शर्माको होइन, केपी ओली शर्मा जति छ नि, केपी ओली शर्माको एमाले बिनाको, काङ्ग्रेस बिनाको, माओवादी बिनाको त अधुरै रहन्छ होला, हो कि भने त? बिचरा तपाईँहरू त्यहाँनिर हुनुहुन्छ भने केपी ओली शर्मा बिना तपाईँ रहनु भएन होला। माओवादीका हाम्रो प्रचण्ड हुन्छ, तपाईँ बिना उहाँ रहनु भएन होला। हो यस्तै त हुन्छ। उहाँको चाहिँ अहिले सङ्गठन ठुलो छ, पक्कै पनि पार्टीभित्र फेरि पनि त्यो 21 गते फेरि पनि त्यो सङ्गठितै हुन्छ, लड्ने उनीहरू हो। नयाँ पार्टी बनाएर लड्यो भने तपाईँले जित्ने पनि होइन। कि त ती नारा लाउनु भएको थियो, त्यत्रो चाहिँ बम गर्नुभएको थियो, त्यो हिसाबले त तपाईँले पार्टी छोड्नुपर्ने, पार्टी तपाईँले कहिले छोड्नुहुन्न। किनभने पार्टीमा नराम्रो छ भन्नु खोजेको होइन, पार्टीमा राम्रो छ, तर राम्रो भई भई पनि त्यहाँनिर चाहिँ त्यहाँ आफूले चाहिँ भात खाने भाँडो बनाएको कारणले चाहिँ यो खालको अवस्था जेनजीहरूले गर्यो। जेनजी भन्ने मलाई थाहा थिएन, पहिलोचोटि थाहा भयो मलाई पनि। र जेनजी भनेको 13 देखि 28 वर्षको रहेछ अहिले अध्ययन गर्दाखेरि। अब यस्तो खालको पनि हुँदछ। तर यो इतिहास नबिर्सिनु होला। तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएन भने पनि, प्रत्यक्ष राष्ट्रपति भएन भने पनि यो कहिले नबिर्सिनु होला। जुनै दिन पनि विस्फोट हुनसक्छ भनेर चाहिँ यो इतिहासले देखाएको छ। प्रिय मेरा महेश बस्नेत अहिले बुरुक बुरुक उफ्रिरहेको छ होइन, नउफ्रिनुहोस् धेरै, किनभने एक दिन मैले भनेको छु अघि बाढी आउन सक्छ, त्यो कारणले मान्छेको जीवन हो, अलिकति त्यसरी नउचाल्नुहोस् सबैलाई होइन। अहिले महेश बस्नेत हाम्रो हुनुहुन्छ त्यहाँदेखि सबै नेताहरूलाई म सतर्क चाहिँ किन भन्दाखेरि अब त्यसरी भ्रष्टाचार गर्नुहुन्न, हामीले चाहिँ राम्रो बाटोमा रोज्नुपर्छ भनेर बुझ्नुहोस्। र अझै पनि हामीले गल्ती गरेको छैन भन्ने जस्तै हाम्रो महेश बस्नेत हाम्रो हुनुहुन्छ सांसद, उहाँले अहिलेसम्म मिडियामा भनिरहेको छ हामीले चाहिँ गल्ती गरेको चिजलाई चाहिँ सरी भन्न सक्दैनौँ हामी, कि गल्ती गरेको छैन हामीले, हामी मात्रै सही हो, देवेन्द्र लिम्बू सधैँ सही हुन्छ, मैले नि गल्ती गरेको हुन्छु। त्यस कारणले तपाईँहरू नेता सबैले यो नेता भौ म हुन्छु, म नेता बन्नुको कारण के हो त ल भन्नुहोस् त। अपुग चाहिँ सम्पत्ति कमाउनु त रहेछ नि अहिलेको छरपष्टको भिडियो हेर्दाखेरि है, त्यो त रहेछ नि होइन। तर देश बनाउँछु भन्ने नेता एकजना निस्केछ भने भन्नुहोस्, त्यो चाहिँ एउटा हर्क साम्पाङ कि 3 वर्ष ढुङ्गा बोक्यो उसले, भलाई ऊ मूर्ख नै भन, तर एक दिन बुझ्नु हुन्छ, माटोले बुझ्छ, यो देशले बुझ्छ, एक दिन बुझ्छ। तर जिन्दगीमा मेयर हर्क साम्पाङ मेरै रहनेछ, मन्त्री त ऊ बन्नै सक्दैन। तर एक दिन मन्त्री बन्छ भने त्यो हेरौँला, देखौँला, त्यो आँखा यो मलिना छ भने। तर पनि मैले जानेर सोचे अनुसार चाहिँ राम्रो काम गर्छु भन्ने मान्छे यहाँ कहिले पनि हुँदैन, कहिले पनि यहाँ कुनै पनि हालतमा हुनु दिँदैन। एउटा म राम्रो समाज चलाउँछु भन्यो भने भोलिपल्ट भाइर मल गरेर त्यो एउटा राम्रो समाज दिने वातावरण गर्न दिँदैन। किनभने तपाईँ हामी नै उस्तै हो, तपाईँ उस्तै हो, म उस्तै हो, सबै उस्तै हो र यो भएको हो। कहिले हामीले बुझ्यौँ भने यो देशको लागि हुन्छ, नत्र भने यस्तै हो। सम्पूर्ण अहिले मन्त्रीमण्डलमा बस्नुहुने हार्दिक बधाई भन्दै।